त्यसै गरी नेवार समाजबाट कोही आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेवार समाज पवित्र बस्तीबाट राजेन्द्र कुमार श्रेष्ठ आउनुभएको रहेछ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई खादामाला लगाइदिनुका लागि हाम्रो तमुस्यहरूलाई म अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा म कुमाल समाजबाट कोही प्रतिनिधित्व गर्दै आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्राह्मण समाजबाट पनि कोही प्रतिनिधित्व गर्दै आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अतिथिको आगमन सँगसँगै फेरि पनि यो आसन ग्रहणलाई जोड्ने बाचा गर्दै अहिलेलाई अतिथि आसन ग्रहणको कर्मलाई थाती राख्दै अब भने कार्यक्रम समुद्घाटनतर्फ म लैजान चाहन्छु। माफ गर्नुहोला, अतिथिको नामावली पछाडिपट्टिको पान्नामा लेखिएको रहेछ। तसर्थ म अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै तमु छोर्दी गुरुङ राष्ट्रिय परिषद पवित्र बस्ती कार्य समितिका सल्लाहकार दिलबहादुर गुरुङ, धनबहादुर गुरुङ र दिलमाया तमुस्योलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई समुद्घाटनतर्फ जोड्न चाहन्छु। आजको यस शुभकामना आदान प्रदान कार्यक्रम 2081 को यस समारोहलाई समुद्घाटन गरिदिनु हुन हाम्रा प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्य अतिथिहरूलाई पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीको कमी भइरहेको महसुस गरेको छु। धन्यवाद। कार्यक्रमको समुद्घाटन सँगसँगै अब म अतिथिको आसन गरिदिनु हुन म यसै तमु युवा सोल्टी गुरुङ राष्ट्रिय परिषद पवित्र बस्ती इकाइ कार्य समितिका सल्लाहकार धनबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी हामीले कार्यक्रम उद्घाटन गरेका छौँ। अब भने सम्पूर्णलाई राष्ट्रगानमा सरिक भइदिनुका लागि यथा स्थानमा उठेर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि सम्पूर्णलाई यथास्थानमै हाम्रो गौरवको एउटा प्रत्याभूति भन्नुपर्छ। हामीले आफ्नै शुद्ध भाषामा राष्ट्रिय गान रचेका छौँ र अब भने हाम्रै आफ्नै भाषाको राष्ट्रिय गानमा सम्पूर्णलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।